हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल मनिषा अफिसियलमा। साथीहरू आरामै हुनुहुन्छ होला है, म नि आरामै छु। म चाहिँ आज फेरि अर्को भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ रहेको छ यो चाहिँ लोकल चिकन करी। लोकल चिकन करी एक पटुको लिएर आएको छु जाडोमा। अनि यो चाहिँ अन्डा, यो चाहिँ बोइल अन्डा फ्राई छ। अनि यो चाहिँ कोदोको ढिँडो छ। म चाहिँ जाडोभरि कोदो नै खाने भएँ, ढिँडै खाने भएँ। र साथीहरू म चाहिँ मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। र म चाहिँ यति भन्दै खान सुरु गर्छु त। फर्स्ट बाइट ढिँडोबाटै खाएँ। Oh my goodness, ढिँडो कम हुन्छ जस्तो लाग्यो मलाई। म साग पनि ल्याएको छु। ओहो, ढिँडो कति मिठो भयो। My goodness.
God, लोकल चिकन भने त लोकल चिकनै हो कि, ढिँडोसँग यस्तो मिठो। पालुङ्गोको साग। Really? Oh my God. लोकल चिकनको अलिक साह्रै हुन्छ, तर पनि मैले चाहिँ एकदम टाइम लगाएर पकाएको छु। आज भने चाहिँ लोकल चिकन अरू बेला नि खानु त खायो, आज एकदमै मिठो भयो। मम्मीले पकाएकै याद आयो। ओ my God, मम्मीले पकाएकै याद आयो कि यस्तो मिठो। Oh. Oh my God. आज बिहानदेखि म सड्किरहेको छु क्या, अघि नै अन्डा खाँदा सड्केँ। My God. मैले भन्न बिर्सेछु, यो चाहिँ घिउमा पकाएको थिएँ मैले, त्यही भएर नि अति मिठो भयो होला। मैले चाहिँ चिकनमा नछुट्याउने भने घिउमा पकायो भने चिकन अति मिठो। घिउमा मेथी ज्वानो छुट्याउँदिनँ, मेथी ज्वानो जिरा, मेन चाहिँ मेथी र ज्वानो पड्काउने, अनि त्यसपछि प्याज थोरै, टमाटरहरू थोरै, जिरा धनियाँ लसुनहरू, अदुवा चाहिँ छुट्याउनै हुँदैन रहेछ चिकनमा। घिउमा पकाएको चिकन अझै मिठो के, त्यो पनि लोकल गाउँको घिउ।
मैले चाहिँ आज ज्वानो र मेथी म्याक्सिमम लगाएको थिएँ। राम्रो साग चाहिँ छोडिदिन्छु, अलिक पेटमा होला। यो सलाद खस्यो। छोरा रायो पनि छ, रायो र पालुङको। यो चाहिँ खाऊँ ल। पखाली अलि हाइजेनिक त मेन्टेन गर्नु पर्यो है। ल साथीहरू, मैले चाहिँ एकदमै मिठो गरी खाएँ, एकदमै इन्जोय गरेँ। लोकल चिकन र ढिँडो, अलवेज my favourite ढिँडो। अनि अलिकति साग चाहिँ रह्यो, अनि पेटमा अटेन, अन्डा पनि अलि धेरै लिएको थिएँ। ल साथीहरू, मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि जति पनि साथीहरूले मलाई साथ सपोर्ट दिइरहनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अगाडि पनि मलाई यसै गरी साथ सपोर्ट दिइरहनु होला। मेरो ढिँडोको भिडियोलाई अति मन पराइदिनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अगाडि पनि यसै गरी साथ सपोर्टको आशा राख्दै आजलाई यति नै। फेरि पनि अर्को नेक्स्ट भिडियो लिएर आउने नै छु। तबसम्मको लागि bye bye, have a nice time.